यार यहाँ 4-5 दिन आएर बस्यो भनेदेखि त बुद्ध बनिन्छ यार। Hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ उठेर र फ्रेस भएर अब टक्क रेडी भएर कामतिर जानलाई एकदम एकदम तयारी अवस्थामा छु। यहाँ क्याप पनि राम्रोसित मिल्दैन। सबजनाले तँलाई त मोज होला, तँलाई त मोज होला नि, विदेश गइसकिस्, अब म पनि आउँछु त्यहीँ यता। त्यस्तो नभन केटा हो। म मेरो भिडियो म हालिदिन्छु, तिमीहरूलाई लिङ्क पठाइदिन्छु, हेर। बिजोग के हो, मोज के हो, सब देखिन्छ तिमीहरूले। एक एक सबजनाले सब देख्छौ। मोज छैन, आफ्नै देशमा बस, मजासँग आफ्नै देशमा बस, बाबुआमासँग बस, बाबुआमासँग खाना खाऊ, बाबुआमासँग बस, त्योभन्दा राम्रो अरू केही पनि छैन। गाइसहरू निस्किसकेँ म चाहिँ कामतिर। घाम हेर्नु न, घाम बाहिर केही देखिएकै छैन, सेतो। यस्तो घाम लाग्छ, यस्तो घाम लाग्छ, आमामा आँखाले पनि हेर्न नसकिने घाम लाग्यो। बास बाहिरको भ्यू चाहिँ यस्तो देखिन्छ दिउँसो चाहिँ, राति चाहिँ अलिकति राम्रै देखिन्छ, दिउँसो त यस्तै हो। ल त्यही हो गाइज, म निस्केको कामतिर सिधै अब। ल गाइज, भित्रको कामसाम सकाएर यहाँ अर्डर दिन आएको छु। बल्ल बल्ल छोडेँ, बल्ल बल्ल छोडेँ। प्रधानमन्त्रीले पद छोड्नुभन्दा नि गाह्रो गराएर छोडेँ, बल्ल बल्ल छोडेँ। मलाई जानुपर्ने यही हो, यसमै हो। टक्क भित्र गएर अर्डर सर्डर दिएर म तपाईँहरूलाई फेरि भेट्नेछु है त। मायाको कसम अर्डर दिएर गएको, बाफ्रे खोर्सानीकै धुप हाले हो कि के यार। यस्तो खार लाग्ने बनाएर राखेको छ, यस्तो खार लाग्ने बनाएर राखेको छ कोठा। ल गाइस, अर्को दिनुपर्ने छ यहाँ, मान्छे निस्किँदैन बाहिर। ल गाइस, अर्को बिल्डिङ चाहिँ यो यहाँ दिनुपर्ने छ। जहिले आजकल त जहिले यो बिल्डिङबाट अर्डर गर्छ यार। म मन पऱ्यो कि के हो यार, म मन पऱ्यो जस्तो छ यो बिल्डिङको मान्छेलाई। ल गाइस, यहाँको पनि अर्डर दिइसक्यो, अब टक्क जानु पऱ्यो फेरि ब्याक टु कामतिर। दिमाग खराब त काम जाने भनेपछि रिस उठ्छ मलाई। टक्क जानु पऱ्यो, के गर्नु त, यस्तै छ। लिफ्ट पनि यस्तो खटारे लिफ्ट छ है, हेर त। छ्या, यस्तो थोत्रो थोत्रो लिफ्टहरू छ यार। दुबई बन्या बेलादेखिबाट यही लिफ्ट होला। मान्छेहरू चिया पनि घरमा बनाउँदैनन् कि ल, चिया पनि अर्डर डेलिभरी, हेलो एउटा चिया, अनि पुग्यो यहाँ, टेन्सन भएन नि। ल गाइस, फेरि यहाँ अर्को अर्डर लिएर आउनु पऱ्यो। हिँड्न पनि मन नलागेला अर्डर पठाए पठाइ गर्छन् दाजुहरूले। अब आफूलाई पनि यसो निस्क्यौँ न त भने जस्तो चाहिँ हुन्छ, तर यो अर्डरमा चाहिँ यहाँ अघि हात काटेको थिएँ, भयङ्कर रगत आयो नि त यहाँ। बाफ्रे, कस्टमर भयो भने जे होस् हेल्प चाहिँ गर्छ नि। टक्क टिस्यु सिस्युले हात बाँधेर छोडिदियो मलाई, माया गर्छन्, धेरै माया गर्छन्। अघि न त्यो टमाटर काट्ने बेला यस्तो के सोचेर टमाटर झ्याम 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 काट्दै थिएँ कि फ्ल्याट्टै त्यो चक्कु उछिटेर अर्कोतिर गयो कि औँलातिर, फ्ल्याट्टै काट्यो। काटिसकेपछि अब के गर्नु त, अघिसम्म ठिक थियो, अहिले फेरि त्यो अर्डर लिन जाने बेला छस्स छोइदियो, रगत आइहाल्यो कि। अनि कस्टमरले यसो हातमा यसो बाँधेर पठाइदिएँ। ल गाइस, हातमा यसो जुगाड गरेर फेरि अर्डर लिएर हिँड्यो। आइसकेँ म यहाँ अर्डर दिनलाई। यहाँ पनि चियै मगाएको छन्, चिया मात्रै खान्छन्। रात परेपछि चिया खाने मान्छेहरू के भयो, रात परेपछि चिया खाने। ल हेर चाहिँ चिया पोखाइदिन्छु म त, मतलबै लाग्दैन। घान्द्राङ घुन्द्रुङ साइकलमा हो, त्यो भेले साइकल दिएका छन्, भेले साइकलमा घन्द्राङ गुन्द्रुङ घान्द्राङ गुन्द्रुङ खाल्डै खाल्डै हालिदिन्, टायर सायर पङ्चर छ, मतलबै छैन कि। चिया पोख्यो भने चाहिँ साइकलमा आएको मलाई केही मतलबै छैन, थाहै थिएन। उहाँ अफिसमा फोन गरेर भनिदिन्छु सिधै अफिसमा, मतलब छैन। अब के त चिया कसरी ल्याउनु त चिया, होइन त, पोखियो के गर्नु त, अब पोखियो नि पोखियोस्। सर्लक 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 साइकलमा भन्ड्याङ गन्ड्याङ कम मजा आउँछ फेरि साइकल चलाउनु। बा बिल्डिङको हालत हेर्न, बिल्डिङको हालत। म अचम्म लाग्यो के टिप्स देला त यसले। ल गाइस, यो बिल्डिङ चाहिँ खास रिपेयर हुँदै रहेछ के, बन्दै रहेछ, रिपेयर हुँदै रहेछ, बन्दै रहेछ। जे होस् राम्रै छ यो, धेरै खासै नराम्रो पनि छैन, बन्दै रहेछ, बन्दै भनेपछि त राम्रै त हो नि, राम्रै छ बिल्डिङ।
यो जिउमा यो हेर न, यहाँतिर नुन आएको क्या, नुन अमिलो भएर त्यो के अरे नुनिलो भएर पसिनाले यस्तो नुन निस्किन्छ। एक छाकलाई त पुग्छ होला यार, निकाल्यो माड्यो भनेदेखि त। ल गाइज, आजको लास्ट अर्डर लिएर चाहिँ आइसकेँ म यहाँ यो बिल्डिङमा। एउटा चाहिँ अब सबबाट केटी छ त्यहाँ जा भनेर मलाई पठाएँ माया गरेर, अब मै आइसकेँ। अब हेरौँ अब के हुन्छ, को आउँछ है त। यस्तो लाग्छ मलाई, यस्तो लाग्छ, धिक्कार लाग्छ म गएँ। ल दाइले एउटा गीत गाउनुहुन्छ अरे, ल गाउनु त।
गीत गाउँछ।
ल।
दाजुभाइको नाता।
अलि ठुलो स्वरले।
दाजु हाँसो लाउँछ क्या यार, कहाँ हुन्छ।
ल गाइस, काम साम सकाएर रुमतिर आइयो। यी यस्तो एउटा फलेक दिएर पठाएछन् आज। अब काम अलिकति कम्ती भयो जस्तो भएको थियो आज। यस्तो फलेक दिएर हडा रुम में लेकर जाओ बेटा, वो आदमी सोने का है, सोने का, इसमें सोने का है, लेके जाओ। दिमाग खराब हेर पसिना आम्मामा। यो एउटा फल्याक बोक्नलाई यति गाह्रो भयो मलाई, कहाँबाट बोक्ने कसरी बोक्ने, सुरताल नमिलेर यार। सिस्टम त यस्तो हो नि फेरि। ल गाइस, चट्ट रुमसुम आएर दारी सारी चट्ट काटेर अब रुममा पनि एक्लै छु, बोल्नलाई साथी कोही पनि छैनन्। दाइ पनि अब अलिकति धेरै टाइम ड्युटी काम गर्नुहुन्छ, त्यही भएर सुतिहाल्नुभयो। अब म चाहिँ के गर्ने त, अब मलाई त अब निन्द्रा लाग्दैन, सुतौँ भन्दाखेरि पनि सुत्नलाई अब टाइम छ जस्तो लाग्छ, सुत्नै मन लाग्दैन। अब यसो बाहिरतिर जानु पऱ्यो भनेर सोचिरहेको छु, अब हेरौँ के हुन्छ। ल गाइस, म चाहिँ यसो यहाँ पार्कतिर अब डुल्न आइसकेँ। छन त अब कोही पनि छैनन् होला, नभए नि मलाई धेरै राम्रो हो, कोही नभएको मलाई धेरै राम्रो, आनन्दसँग बस्छु एकछिन, त्यसपछि रुमतिर फर्किनु पर्ने हुन्छ। एकछिन त्यहाँ गएर मजाले बस्छु। अब जिम पनि छैन आज, जिम नभएको कारणले चाहिँ म कहाँ जाने कहाँ जाने के गर्ने भएर चाहिँ एक्लै आनन्दले बस्नलाई यतातिर आउँदैछु म। ल गाइस, म चाहिँ ठाउँमा आइपुगिसकेँ होइन। यहाँ चाहिँ म किन आउँछु भनेदेखि यहाँ चाहिँ अलिकति शीतल हावा आउँछ क्या, यस्तो शीतल हावा आउँछ, यस्तो शीतल हावा आउँछ, किनकि यहाँ बर पिपल सबै छ क्या। हेर्नु न, देख्न सक्नुहुन्छ यो टक्क यहीँ तल यस्तो बस्ने ठाउँहरू पनि बनाएर राखेका छन् मान्छेहरूले। टक्क यहाँ एकछिन बस्छु, आनन्दले सुत्छु, मजा छ, माइन्डलाई पनि अलिकति रिल्याक्स हुन्छ। अब कति चाहिँ गर्नु त काम, कति गर्नु त काम, काम गर्दा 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 काम मात्रै ध्यान जान्छ, निन्द्रामा पनि काम बिगारी भनेर झस्याङ झस्याङ उठ्थ्यौँ, के गर्नु त अब, यस्तै हो, गाह्रो छ। अब कामको मात्रै ध्यान दिनुभन्दा यसो एकछिन बाहिर निस्क्यो एक्लै। अब साथी त यहाँ मेरो कोही पनि छैन, यहाँ साथी भने एउटा दाइ हुनुहुन्छ, अर्को ठुलो दाइ हुनुहुन्छ। अब ठुलो दाइको चाहिँ ड्युटी अझै सकिएको छैन, 6 बजी सकिने हो, अहिले चाहिँ अब 4 बज्यो। म चाहिँ अब यसो जिम पनि छैन, यहाँ एकछिन बसौँ भनेर निस्केको मात्रै हो। यो साथी भन्ने चिज पनि त्यो बेला अनुसार हुने रहेछ क्या, बेला अनुसार। अब पहिला बचपनमा पनि मेरो खासै साथीहरू त थिएन, एक दुईजना थियो। अनि त्यसपछि अब अहिले बचपनपछि अलिकति ठुलो भइसकेपछि यताउता यहाँ भने जस्तो भन्ने बेला थिए, अब धेरै साथीहरू छन्। अहिले अब सबजना कता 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 भइसके। अब आफू पनि एउटा बाटो त खोज्नु पऱ्यो नि त। अब जिन्दगीमा यत्तिकै हल्लिएर हिँडेर, अब हल्लिएर हिँडेर यताउता गरेर मात्रै बस्ने कुरा त भएन नि। ल टक्क यहाँ बच्चाहरूलाई खेल्नलाई यस्तो दामी बनाएर राखेको छ। यो चाहिँ सब भाडामा हो क्या, अब भाडामा भन्दा नि पैसा तिरेर भित्र जान पाइयो, नत्र यत्तिकै अहिले जान पाइएन। बा जिउ सिरिङ्ग हुन्छ यार, जिउ सिरिङ्ग हुन्छ। बास गाइज, यहाँ त ध्यान गरेर पो हुँदो रहेछ यार, बुद्ध बनिन्छ कि के यार 4-5 दिनमा यार। यहाँ 4-5 दिन आएर बस्यो भनेदेखि त बुद्ध बनिन्छ यार। आमा रुखको फेदमा ओहो हो हो, बुद्धै बनिन्छ कि के हो यार। आमामामामामा गाइज, म त यहीँ निदाउन लागिसकेँ यार, यस्तो चिसो हावा, यस्तो मिठो हावा, आमामामा। यो धेरै बेर यहाँ यो रुखको फेदमा नि बसिनँ गाइज, म निन्द्रा लाग्यो यार, भसक्क त्यहीँ निदाउला जस्तो भयो यार। अब अलिकति पर जानु पर्यो। टक्क यसरी पानी हाल्छन् कि टक्क ल सर चारैतिर पुग्ने गरी। गाइज म चाहिँ अलिकति पर आएँ होइन, पर आउँदाखेरि अस्ति आएकै ठाउँमा आइपुगेँ आउन चाहिँ, तर अस्ति आएको भन्दा आज अलिकति भाइब अलिकति दामी भयो जस्तो भइरहेछ क्या, अलिकति हावा पनि दामी चलिरहेछ है, शीतल टाइपको अलिकति। यहाँ हेर्नु न, पानी पनि कस्तो दामी भइरहेछ, यस्तो हल्लिरहेछ कि यो बतास लागेर यस्तो दामी। वाह, कलकल डुब्दिउँ कि के भित्रै। अल्लाह अकबर, अल्लाह अकबर। ल गाइज, यस्तै हो। अब जति यहाँ बसे पनि जसरी नै अब अहिले उठेर फेरि काममा जानु परिहाल्छ। त्यो भएको कारणले चाहिँ अब म टक्क फेरि रुमतिर फर्किँदैछु। यहाँ एउटा केटी मर्निङ वाक गर्दै यतातिर गएको थिएँ, यता गएको थिएँ, यता आउली कि भनेर कुरेर बसेँ, अहिलेसम्म आइनँ। अब जानु पऱ्यो रुमतिरै। ल गाइज, अब यहाँ आएपछि टक्क यो धाराको पानी नखाइकन त जाने कुरै भएन। यस्तो चिसो पानी आउँछ, यस्तो चिसो पानी आउँछ, वाह बास, यस्तो शीतल छ, यस्तो शीतल छ, आमा। ल गाइज, रुम पनि आइपुग्यो। अब टक्क रुम गएर र यसो फ्रेस भएर भिडियो सिडियो एडिट हान्नुपर्ने छ, भिडियो सिडियो एडिट हानेर सुत्नुपर्ने हुन्छ। ल, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर चाहिँ गरिदिनुहोस्, सेयर गर्नु पऱ्यो है, सब्सक्राइब हान्नु पऱ्यो है। ल है त, बाई बाई।